नमस्ते, TV9मा तपाईँलाई स्वागत छ।
नमस्ते, thank you very much.
अनि कस्तो चल्दैछ?
एकदम राम्रो चलिरहेछ, सुटिङ हुँदैछ धमाधम। अब आज इलाममा चाहिँ सक्यो, अब या रमाइलो भइरहेछ।
नाई नभन्नु ल 5को।
फाइन।
अनि यो बाहेक अरू कुनै प्रोजेक्टमा हुनुहुन्छ अहिले नै?
अहिले प्रोजेक्ट अब सुटिङ त यसरी एकैचोटि त हुँदैन। सुटिङ चाहिँ अस्ति भर्खर मेरो यो सुटिङ सुरु हुनुभन्दा 15 डेज अगाडि थियो जय भोले, त्यो पनि यतै भएको हो।
ओके, पूर्वतिरै भएको थियो।
मेरो झापामा भएको थियो अलमोस्ट सबै, अनि लाइक अलि 2 दिनको स्केड्युल चाहिँ यहाँ इलाममै थियो।
ओके, अनि यो नाई नभन्नु ल 5मा हामीले दिउँसो पनि विकास सरसँग कुरा गरेको थियौँ, अलिकति तपाईँसँग अलिकति नाई नभन्नु ल 5 यो कस्तो मुभी बनिरहेछ?
हजुर, यो चाहिँ एकदम pure love story, pure love story, तर यसमा एकदम सस्पेन्स पनि छ, एकदम स्ट्राइकिङ सस्पेन्स छ। त्यो चाहिँ फिल्म हेरेपछि थाहा भयो, तर it's a pure love story मेरो हिसाबमा चाहिँ।
Okay,
विकास दाले के भन्नुभयो मलाई थाहा छैन होइन, तर मलाई चाहिँ जति मैले स्क्रिप्ट सुनेको थिएँ, मैले आफूले फिल गर्दा चाहिँ it's a pure love story.
हजुर। अनि यो मुभीमा तपाईँको रोल चाहिँ के छ?
अब लभ स्टोरी भनेपछि लभर गर्लकै क्यारेक्टर हो होइन, एकदम प्योर लभिङ लभर गर्ल हो, अनि एउटा यङ केटीको, अनि with full of suspense character छ।
हजुर हजुर, त्यो पनि पछि नै रिभल हुन्छ। राइट। अनि छ नि यो तपाईँलाई यो इन्डस्ट्रीमा सबैभन्दा बढी चिनिएको क्षण चाहिँ कुटुमा कुटु पछि हो या अघि हो या त्यो थिएन?
हजुर, यस्तो हो, चिनेको भनेको अब सर्टेन मासले अगाडि पनि चिन्नुहुन्थ्यो, त्यसपछि अलिकति धेरै मासले चाहिँ त्यसपछि चिन्नु भएको हो।
ए ओके। तर अब म धेरैले चाहिँ हामीले बुझ्दाखेरि चाहिँ कुटुमा कुटु वाज अब तपाईँको लागि चाहिँ एकदमै ठुलो हजुर।
एकदम बिगेस्ट हिट थियो मेरो चाहिँ।
अनि कलाकारिताको फिल्डमा प्रवेश कसरी गर्नुभयो, अलिकति केही भन्न मिल्छ?
ए, मैले चाहिँ फर्स्टमा मोडलिङबाट, मिडियामा चाहिँ मोडलिङबाट स्टार्ट गरेर पहिला मिस टिन पेजेन्ट, ब्युटी पेजेन्टमा भाग लिएर, अनि त्यसमा टप फाइभ भयो, अनि त्यसपछि अनि म्युजिक भिडियोजहरू गर्न थालेँ।
हजुर हजुर
म्युजिक भिडियो गरेपछि अनि मुभी गर्न थालेँ।
हजुर। अनि हाम्रो दर्शकहरूलाई एउटा कुरा सेयर गरिदिनुहोस् न, यो सुटिङको ड्युरेसन हुन्छ नि धेरै, अब त लामो समय भइसक्यो, सो बिर्सन नसकेको क्षणहरू कुनै छ?
हजुर हजुर। अहिले यो फिल्ममा ए यस्तो हुन्छ, सुटिङ भनेको मेरो लागि त अल टाइम फेभरेट सुटिङ भन्ने कामै त्यही हो होइन।
यो मात्र होइन, इन्टायर तपाईँको करियरमा।
प्लस मेरो लागि चाहिँ फेभरेट कुरा नै त्यही हो सुटिङ भनेपछि it's always interesting, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर,
सबै रमाइलो हुन्छ, एक्ज्याक्टली यही भन्ने छैन, तर त्यो ठ्याक्क जस्ट रमाइलो लाग्छ मलाई चाहिँ सुटिङ भनेको।
लाइक अब यो it's like रमाइलोको कुरा भयो, तर हुन्छ नि कुनै चाहिँ अनफर्गेटेबल टाइपको कुनै घटना घटेको कुनै यो कुरा चाहिँ अथवा?
अब यस्तो घटना घटेको भन्दा पनि अब ठ्याक्क मलाई याद आएन, तर जे होस् मैले मेरो सेकेन्ड मुभी लभ लभ गर्दाखेरि मलाई याद छ कि छैन। अब त्यो मुभी गर्दाखेरि चाहिँ हामी गोसाइकुण्ड गएको थियो सङ सुटको लागि होइन।
हजुर, लभ लभमा। हजुर।
त्यो गीत गर्दाखेरि चाहिँ एकदमै हुन्छ नरमाइलो भएको थियो क्या, because त्यस्तो गोसाइकुण्डमा गएर सुट गरेर म फर्किँदा चाहिँ पुरा लिटरली बुढी जस्तो भएर फर्केको थिएँ क्या, लिटरली बुढी नै भएको थियो।
ओ
मेरो साथीहरूले मलाई हेरेर तर्सिन्थ्यो क्या, त्यस्तो त्यो एकदम नराम्री फिजिकल्ली म एकदम डरलाग्दो भएर आएको थिएँ होइन।
यता मेरो आएन।
हजुर,
त्यो पार्ट चाहिँ मलाई याद आउँछ।
त्यो टाइममा दाइसँग रिलेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मेरो बिहा भइसकेको थियो।
ओ, अनि दाइले के भन्नुभयो, चिन्नु भएन कि क्या?
होइन, चिन्नुभयो। मैले इनफ्याक्ट सुटिङ सकिने बित्तिकै अब त्यहाँ अरू टिमहरूको चाहिँ त्यहाँनिर काम थियो होइन, काम थियो भन्दा उहाँहरू चाहिँ अलिकति उ गरिरहनु भएको थियो।
हजुर।
म एक्लै गोसाइकुण्डदेखि लाइक लिटरली म एक्लै आएको थिएँ क्या।
ओ my God.
मैले तपाईँले स्टोरी सुन्नु भएको छैन, मैले गोसाइकुण्डदेखि तलसम्म होइन, मैले निश्चललाई आधी बाटोमा बोलाएर मलाई त्यहाँ टिमसँग रिस उठेर म गोसाइकुण्डबाट म एक्लै होइन क्या, लाइक जङ्गलको बाटो मलाई त्रिशुलीसम्म बोलाएर, त्रिशुलीको बाटो काठमाडौँ हुन्छ, मलाई त्रिशुलीसम्म बोलाएर मैले गोसाइकुण्डबाट तल धुन्चे भन्ने जुन त्यो मेन त्यहाँको बजार छ, त्यो धुन्चेबाट मेरो धुन्चेको चेकपोस्टमा मेरो एकजना दाइ हुनुहुन्थ्यो आर्मी होइन, उहाँलाई गाडी म्यानेज त्रिशुलसम्म गाडी म्यानेज गर्नलाई त्रिशुलमा निश्चललाई बोलाएर म गोसाइकुण्डको माथिको टपदेखि लाइक लिटरली 5.5 आवरको बाटोमा होइन, 3 आवर्समा म एक्लै झरेको थिएँ क्या।
हजुर। अनि दाइ चाहिँ कहाँ हुनु, दाइ कहाँ हुनुहुन्थ्यो के? दाइ काठमाडौँमा हुनुहुन्थ्यो? ओके। हजुर हजुर। ओके। हजुर। ओ my God.
यस्तो मलाई त्यहाँ फ्रस्ट्रेसन भएर क्या त्यो ठाउँमा बस्न नसकेर हामी लाइक 3-4 डेजको लागि भनेर गएको, हामी 10 डेजसम्म त्यहाँ बस्नु पऱ्यो, लाइक नथिङ, केही पनि छैन क्या बस्नको लागि।
Okay.
अनि म एकदम गाह्रो हुन्छ, त्यो टाइम चाहिँ मलाई एकदम याद आउँछ।
Oh, सो अहिले भर्खर आर्मी दाईको कुरा गर्नुभयो, मैले थाहा पाएसम्म तपाईँको फ्यामिली ब्याकग्राउन्ड।
हजुर, मेरो फ्यामिली ब्याकग्राउन्ड आर्मी हो, मेरो ड्याड पनि आर्मी हो। प्लस मेरो लाइक एकदमै सबैजना प्रायः मेरो गार्जेनहरू भनौँ न, मेरो रिलेटिभहरू सबैजना धेरै आर्मी नै हुनुहुन्थ्यो।
ओहो, त्यसो भन्दा फ्यामिलीमा एकदम स्ट्रिक्टनेस हुनुपर्ने, अनि त्यो फ्यामिलीले चाहिँ अब हिरोइनहरू प्रोडक्ट नगर्नुपर्ने हो नि त सामान्यतया त।
फ्यामिली ब्याकग्राउन्ड। ए त्यस्तो छैन, त्यस्तो छैन। यस्तो हो, मेरो ड्याड चाहिँ अब आर्मी भन्दा पनि एकदम पहिल्यै रिटायर्ड हो होइन, बच्चा बच्चा हुँदा पनि रिटायर्ड हो।
ओ रिटायर्ड, ए हजुर
तर अब त्यस्तो मलाई त्यस्तो इन्टरफियर गर्ने, अब त्यस्तो यो नगर त्यो नगर भन्ने छैन क्या फ्यामिलीबाट चाहिँ, सो छैन। प्लस अब मेरो आफ्नो मेरो ओन फ्यामिलीबाट चाहिँ अनि अब रिलेटिभहरूको त्यस्तो अब खासै हुँदै हुँदैन।
हजुर। अनि म त यो आर्मीको फ्यामिलीमा चाहिँ स्ट्रिक्टनेस, डिसिप्लिनमा हिँड्नुपर्ने टाइपको हुन्छ नि, मैले देखेको चाहिँ त्यस्तो छ कि।
त्यो त हुन्छ नै अभियसली, एउटा डिसिप्लिन अनि एउटा पर्टिकुलर यो यही गर्नुपर्छ, यो त अब ड्याडहरूको त्यो हुन्छ नि त, हुन्छ सर्टन कुरामा, तर अब यस्तो आफूलाई मन लागेको कुरा यो नगर त्यो नगर भन्ने त्यस्तो चाहिँ हुँदैन क्या।
हजुर हजुर। अनि तपाईँले त भन्थ्यो त स्वस्तिमा त पुरा अल्छी केटी हो, म पनि अल्छी हो, काले दाइ पनि अल्छी हो। अनि त्यो त आर्मी फ्यामिलीमा त पुरा ल यति बजी उठ टाइप।
यस्तो अल्छी त्यस्तो त थिएन। मेरो स्कुलमा हुँदा चाहिँ थियो, because म फेरि स्कुल पनि आर्मी स्कुलमै पढेको कि।
मैले तपाईँको बायोग्राफी पढिरहेको थिएँ।
त्यही त म 8 इयर्स 9 इयर्स म आर्मी स्कुलमै पढेको भएर पनि त्यो चाहिँ छ अलिअलि होइन।
ओके। हजुर।
अल्छी मतलब यस्तो छ, अब त्यो बानी पनि हटिसक्यो नि त पहिलाको। अनि सुटिङ मैले मिडियामा लागेपछि अल्छी भएको इनफ्याक्ट, किन भन्दाखेरि अब सुटिङ गरेको बिहानै उठ्नुपर्छ, त्यो टाइम टेबल छ होइन आफ्नो ठाउँमा, तर काम नभएको बेलामा चाहिँ अल्छी हो कि, लाइक not त्यो सुटिङ बेलामा सुटिङ छ भने अल्छी, या काम भएको बेलामा कामको अल्छी होइन कि, तर लाइक केही काम छैन भने चाहिँ घरमा चाहिँ बस्न एकदमै अल्छी, त्यो सुतेर बस्ने त्यस्तो टाइपको।
ओके। ओहो। ओके। त्यो बाहिर देशमा गएर सुटिङहरू भएको छ?
हजुर, मेरो त भएको छैन अहिलेसम्म।
ए ओके, ठिकै छ। अनि एउटा क्वेसन के, यो मैले तपाईँको यो क्वेसनको एन्सर चाहिँ कतितिर आएको छ कि भनेर खोजेँ क्या। तपाईँलाई राष्ट्रिय भाउजू बनायो कसले के हुन्छ त्यो नाम दिने के, अनि बनाउँछ कसले के?
ए त्यो त यो त मलाई इच एन्ड एभ्री इन्टरभ्यूमा सोध्नुहुन्छ क्वेसन मलाई।
अब
मलाई थाहा छैन कसले बनाउनु भएको पनि थाहा छैन, किन बनाउनु भएको पनि थाहा छैन है।
जुर्माना लगाइदिनु पऱ्यो,
बनाउने मान्छेलाई कि मलाई खोइ थाहा भएन।
बनाउनु कसले बनायो के?
तर त्यो त्यस्तै अब ट्रल पेजेसहरू यताउताबाटै देखाएको मैले पनि, मलाई पनि एक्ज्याक्ट यसले बनायो कसले बनायो भन्ने थाहा छैन।
हजुर। अनि अब मैले तपाईँलाई जसरी नजिकबाट चिन्छु कि, तपाईँ त प्राङ्कस्टार हुनुपर्ने मान्छे, फिल्मको लाइनमा कसरी आउनुभयो कि अब?
हजुर, यस्तो हो, यो चाहिँ रमाइलोको लागि गर्ने प्राङ्कस्टर भन्नु, प्राङ्क गर्ने चाहिँ खास
हजुर।
प्राङ्कस्टर भन्दा पनि रमाइलो कहिले काहीँ।
छुस्छ
तर न अब मेबी हिरोइन नभएको भए, एक्ट्रेस नभएको भए त हुन्थ्यो कि होइन, मेबी।
प्राङ्कस्टार हुन्थ्यो होला कि, मैले पनि गेस गरेको थिएँ। सत्य दाई त ल के भइरह है।
रमाइलो भएको थियो। तपाईँ अर्को इन्स्टलमेन्ट इन्टरभ्यू हेर्नु भएको छ, लाइक प्र्याङ्क हेर्नु भएको छ?
मैले ऊ आयुष रिमालको त्यो त मैले झन् हेरिरहेको छु, त्यसलाई त अरूले पनि पुरा डाउनलोड गरेर पुरा सेयर गरेर पुरा चलेको हो नि त। तपाईँको
त्यो पनि मेरो प्लान थियो, मेरो प्लान थियो त्यो।
प्लान कि आयुषको प्लान हो? तपाईँको प्लान, तपाईँले आयुषलाई बोलाएको?
आयुषले सोचिरहेको रहेछ, तर सोच्नु I don't know, एकदम कोइन्सिडेन्स के त्यो।
ओ
मैले ठ्याक्क आयुषलाई त्यति बेला त्यस्तो आयुषसँग क्लोज थिएन कि, बट आयुष मसँग लाइक सोसियल मिडियाहरूमा थियो, अनि त्यस्तो एकदम हाई हेलोमा थियो, त्यस्तो क्लोज चाहिँ थिएन।
ओके। अँ
अनि मैले उसलाई ठ्याक्क ऊ यहाँ आएको रहेछ नि सोचेँ, अनि उसले आयुष यस्तो यस्तो भनेको, उसले मैले पनि ठ्याक्क अब I don't know झुट बोलेको कि साँच्चीकै हो होइन, तर I swear मैले पनि यही सोचिरहेको थिएँ भनेर भनिरहेको थिएँ कि उसले।
ओके ओके।
अनि जस यहाँ प्लान चाहिँ मेरो थियो भनौँ न।
अनि लाइक मलाई चाहिँ क्युरियोसिटी भयो कि त्यो इभिनिङमा के भयो कि दाइसँग?
ए के पनि भएन, मान्छेहरूले त रिसाउँछ होला, त्यो के पनि हुँदैन। हाम्रो लाइक यो कुरा त्यो प्र्याङ्कको कुरा पनि प्लस अब हाम्रो मिडियामा जे कुरा हुन्छ घर गएपछि त्यो कुरा पनि रिपिटै हुँदैन कहिले पनि।
हो र?
अब तपाईँले उहाँसँग म र उहाँको एकैचोटि इन्टरभ्यू लिनुभएको छ, उहाँले के सर्टन कुरा भन्नुभयो, मैले सर्टन कुरा भनेँ नि घरमा गएर तिमीले यस्तो भन्यो नि, हाम्रो कहिले पनि कुरै हुँदैन त्यस्तो।
मैले चाहिँ सोचिरहेको थिएँ दाइले त भाउजूलाई, राष्ट्रिय भाउजूलाई।
ए होइन, केही पनि त्यो रमाइलो उसले नै रमाइलोको वेमा सोध्छ त्यो त्यस्तो। अनि हामी घरमा गएर फेरि त्यसको बारेमा कुरा हुँदैन कि।
ओके, अब धेरै यो प्रश्न टाइपको, अब अलिकति सर्टकटमा जाउँ है। तपाईँको बेस्ट नेपाली मुभी भनिदिनु न, तपाईँ खेलेकोदेखि बाहेक।
बाहेक होइन, मेरो खेलेको त मेरो फेभरेट छैन अहिलेसम्मको।
प्लिज त्यस्तो नभनिदिनु न।
होइन, लाइक मन आफूलाई त्यो अलिक इन्टिमेसी त भइहाल्छ आफ्नो फिल्मसँग, तर अब यो अहिलेसम्म हेरेको मध्येमा मेरो चाहिँ फेभरेट पर्दैन क्या।
अँ ओके। अँ ओके, र अनि अरूको भनिदिनु न।
मलाई लेटली हेरेको सबै मुभीहरू राम्रै छ, मैले लेटली हेरेको मुभीमा व्हाइट सन मुभी मन पराएको थियो।
ओके,
व्हाइट सन मन पराएको थियो अहिलेसम्म।
त्यस्तो मुभीमा खेल्न पाए हुन्थ्यो जस्तो लाग्यो।
मलाई त एकदम मनपर्छ यस्तो एकदम हुन्छ नि artistic movie, commercial plus artistic छ होइन, अनि एकदमै हुन्छ नि कस्तो त्यो रियल ऊ जस्तो लाग्छ क्या।
हजुर। अँ अँ ओके।
I went into the movie त्यो हेर्दाखेरि कि, अनि त्यस्तो मुभीहरू मनपर्छ मलाई।
अनि आफूले खेलेको चाहिँ भन्दिनँ एउटा नाम।
आफूलाई खेलेको मध्ये मन परेको
हजुर।
अब अहिलेसम्म त्यस्तो सेटिस्फ्याक्सन नै केही पनि मैले खेलेको मध्ये ओ यस्तो एकदम राम्रो लाग्यो भने त मलाई अब छैन। अब मेबी यो हुन्छ कि।
होस्, शुभकामना छ तपाईँहरूलाई।
हस्, thank you.
अनि बेस्ट एक्टर,
मलाई विपिन कार्की मनपर्छ।
एक्ट्रेस?
एक्ट्रेसमा मलाई मेनका प्रधान मनपर्छ, दिया मास्के मनपर्छ।
ओके, अब अप्ठ्यारो क्वेसन सोध्छु ल।
ल, बेस्ट डिरेक्टर
बेस्ट डिरेक्टर, एकजनाको मात्रै नाम।
को हुनुहुन्छ best director?
Director movie, Nepali movie director काले दाइ नै हो कि क्या हो?
होइन, मैले उहाँसँग काम गरेको छैन होइन, तर
होइन, उहाँसँग काम गर्नै पर्छ र बेस्ट डिरेक्टर हुनको लागि।
होइन यस्तो होइन, राम्रो, obviously is a भेरी गुड डिरेक्टर भन्नै पर्दैन मैले होइन, तर बायस नभइकन मैले उहाँको नाम लिँदा पनि उसको बुढा उसले लिइहाल्छ नि भने obviously is a good director, I don't have to say that. तर मलाई हुनुहुन्छ, मलाई निश्चल बस्नेत पनि मनपर्छ, हेमराज बिसी मनपर्छ, अनि उहाँहरू नै हो, रामदाईहरू,
है, विकास दाई, अभियस।
विकास दाई।
ओके, अनि नेपालको घुम्नै पर्ने ठाउँहरू रिकमेन्ड गरिदिनु न दर्शकलाई।
मलाई चाहिँ घुम्न ठाउँ भने मलाई चाहिँ मेरो फेभरेट प्लेस चाहिँ मलाई काठमाडौँ नै हो होइन।
हजुर, त्यो होइन घुम्न पर्ने टाइपको चाहिँ
होइन, यस्तो हो क्या, घुम्न पर्ने पनि घुम्न पनि मलाई चाहिँ I don't know, तर मलाई काठमाडौँ मनपर्छ। म यति दिन बसेँ, Ilam is so beautiful in त म बसेँ, त्यस्तो राम्रो ठाउँमा गएँ। इलाम पनि हो अहिले लेटली मैले लेटेस्ट घुमेकोमा रमाइलो होइन। अनि अब पोखरा अभियसली एकदम त्यो मिस गर्ने कुरै भएन।
हजुर,
अनि मुस्ताङहरू चाहिँ म गएको छुइनँ आफै पनि होइन, त्यो पनि
अरू फोटोमा देख्नु भएको छ नि?
तर म नगइकन मेरो फेभरेट हुन्छ कि हुँदैन, फोटोमा हेर्दा हुँदैन, हुनसक्छ।
नहुन सक्छ। हजुर हजुर।
टाइम
सो या तिनीहरू नै हो।
सुदीपलाई टाइम भनिदिनु,
अन्त यो बच्चाको प्लान चाहिँ कहिले गर्ने?
ए त्यो एकदम पछि, अहिले केही पनि छैन।
सोचेकै छैन।
सुदीपलाई टाइम भन्नु।
अनि त्यो किन नगर्ने भन्दाखेरि चाहिँ विशेष गरी विवाह गरिसकेको महिलाहरूले चाहिँ छ नि आफ्नो फिल्मको करियर चाहिँ इन्डअप हुन्छ, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा त कति 90%देखि 80% त देखिरहेको छ नि, त्यो हो रिजन मेन।
त्योभन्दा नि म आफू रेडी हुनु पऱ्यो। त्यस्तो त्यो सोचेर त्यो भयो त म बिहा पनि गर्दैन थियो होला होइन। त्यो आफूमा कन्फिडेन्स हुनु पऱ्यो फर्स्ट अफ अल त।
हजुर
म अब मेरो किड्सहरू भइसकेपछि नि म गर्छु होला, तर अब हिरोइनै भएर नगर्न सक्छु, अरू केही गरेर होइन गर्न सक्छु।
हजुर
इन्डस्ट्रीमै काम गर्छु होला, तर अब I don't know heroine भएर गरिन्छ कि अरू केही एक्ट्रेस भएर गरिन्छ कि होइन, बिसाइड्स the camera कि कुन वेमा काम गरिन्छ, गर्न चाहिँ गर्छु नै आफ्टर ह्याभिङ किड्स पनि।
हजुर हजुर।
तर त्यो सोचेर अब त्यो भएपछि फिल्म गर्न पाउँदैन, त्यो भएर चाहिँ त्यो सोचेर चाहिँ होइन। त्यो भएको भए त आज मेरो बिहा पनि हुँदैन थियो, त्यो सोच्ने भएको चाहिँ।
ओके, अब लास्ट क्वेसन, राष्ट्रिय दाईको फ्यान फलोइङ्स धेरै कि राष्ट्रिय भाउजूको?
दाइको अभियसली, because उहाँ मभन्दा धेरै अगाडिदेखि काम गर्नुभएको पनि हो होइन।
हजुर
अनि plus I am so proud कि उहाँको एकदम जेन्युन फ्यान फलोवर्सहरू छ क्या, जुन चाहिँ एकदम कम डिरेक्टरहरूको हुन्छ।
हजुर,
डिरेक्टर भनेको त त्यस्तो नोन फेस पनि हुँदैन होइन, is very Lucky कि एक्टर भएर पनि हो होइन, त्यो पनि हो मेन चाहिँ।
exactly exactly. तर उहाँ त एक्टर पनि प्रायः। हजुर।
अनि उहाँ त मभन्दा, म उहाँको फिल्म हेर्दाखेरि त म मिडियामा त्यहाँ पनि थिएन क्या, उहाँको लुट रिलिज हुँदाखेरि भनेको त अभियसली उहाँको नै।
ओ thank you so much. हाम्रो अब फाइनली TV9 हेरेर बसिरहनु भएको दर्शकलाई केही भनिदिनुहोस् न राम्रो शब्द।
राम्रो शब्द भनेको अब इलाममा आज मेरो लास्ट नाइट चाहिँ एकदम रमाइलो भयो। इलाम मेरो फर्स्ट टाइम भन्दा पनि इलाम माथितिर चाहिँ फर्स्ट टाइम, यतातिर त म आएको थिएन।
ए ओके,
यता भन्दा एक्ज्याक्टली I don't know, तर म आउन चाहिँ आएको थिएँ कुन ठाउँ हो होइन।
कहिले आउनुभएको थियो कि?
म चाहिँ सुटिङ हुँदाखेरि आएको थिएँ, म चाहिँ बाइक राइड गर्न आएको थिएँ कि निश्चल आएको थिएँ यता।
ओ
इलामकै बजारबाटै गएको थिएँ, पास भएको थियो, मलाई एक्ज्याक्टली ठाउँ याद भएन कि। अनि एकदम रमाइलो लाग्यो इलाम, इलामको मान्छेहरू पनि एकदम रमाइलो होइन, तपाईँहरू पनि। अनि so TV9 हेरेर बसिराख्नु भएकोलाई TV9 सबैलाई माया गरिदिनु होला सबैजनाले।
thank you,
Yeah thank you.
thank you so much. आदरणीय दर्शकवृन्द, हामी यति बेला TV9को टक सो स्वस्तिमा खड्कासँग हामीले अलिकति कुरा गऱ्यौँ, रमाइलो कुरा गऱ्यौँ। होपफुली तपाईँहरूले मन पराइदिनुहुन्छ होला। उहाँलाई पनि हाम्रो इन्टायर युनिटको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूलाई मैले सधैँ भन्ने कुरा यतापट्टि सब्सक्राइब अनि बेल टुङ्ग। हस्, धन्यवाद।